अझ सफलतामा अगाडि बढिरहन्, नयाँ नयाँ कृतिहरूको खोजी भइराखोस् र त्यो प्रस्फुटन भइरहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र मैले यो किताब, यो कृति सामान्य मैले यो आउँदै गर्दा म क्षमा पनि माग्न चाहन्छु, उहाँले इन टाइममा आउनुहोला भनेर आजभन्दा 3 दिन अगाडिबाट उहाँले धेरै अनुरोध गर्नुभएको थियो। तर आज हाम्रो दुई तिनवटा कार्यक्रम यो गणतन्त्र दिवसको अवसरमा अलि महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले एउटा कार्यक्रम म आफै चिफ गेस्ट भएको कारणले पनि म समयमा आउन सकेन, यसको लागि म क्षमा चाहन्छु। र सुरुवातदेखि अलि यहाँ जोडिएको भए यहाँहरूका सबै कृतिहरू जो कि यो आजको कार्यक्रममा यो साहित्य क्षेत्रका दिग्गजहरू, साहित्य क्षेत्रका हस्तीहरू, यो अथवा हाम्रो पश्चिम नेपाल अथवा हाम्रो देशमा एउटा स्थान राख्न सक्ने, एउटा हैसियत राख्न सक्ने हाम्रो व्यक्तित्वहरू यहाँ जो साहित्य क्षेत्रका हस्तीहरू, गुरुहरूका अलिक कुराहरू सुन्न पाएको भए सुरुदेखि भन्ने इच्छा लागेको थियो। तथापि पनि म हरेक कार्यक्रमलाई छुट्याउँदै यहाँ आएँ र पछि मैले धेरै धेरै कुराहरू यहाँ सुने र मैले एउटा पाटो, मैले पनि एउटा शिक्षा हासिल गर्ने अवसर प्राप्त गरेँ, यो अनुभूति भएको छ। तर फुल्छन् कुराहरू, जस्तो मैले उपन्यासहरू धेरै पढेको छु, म पनि अलिक साहित्य क्षेत्रमा रुचि राख्छु, तर मैले धेरै पढेको छु। तर मलाई दुई तिनवटा साहित्य एउटा उपन्यासहरूले मलाई कमान गर्यो। एउटा आमा उपन्यास पढेँ मैले, त्यसलाई तीनचोटि पढेँ मैले दोहोऱ्याएर। आमा उपन्यासको एउटा त्यसले एउटा कृति, त्यसको सन्देशले मलाई यहाँसम्म पुर्याइराखेको छ। म जहाँ एउटा कृति आफ्नो काम गरिरहेको छु, मलाई यहाँ पुर्याइराखेको छ भने अर्को एउटा बटालियन कमान्डर भन्ने मैले किताब पनि 5 चोटि दोहोऱ्याएर मैले अध्ययन गरेँ। बटालियन कमान्डरले पनि नयाँ ठाउँमा एउटा अहिले पनि ओतप्रोत गराउँछ, अहिले पनि त्यसले एउटा निर्देशन कमान गरिरहन्छ, जो कि विचारको क्षेत्रमा त्यो गर्ने गर्छ। त्यसो भएको हुनाले यो अध्ययन क्षेत्र, यो साहित्य क्षेत्र मान्छेको भावनासँग जोडिएको हुन्छ। तर भावनाले निश्चित रूपमा के गरेको हुन्छ भने त्यसको विचारको निर्माण गरेको हुन्छ। साहित्य क्षेत्र भनेको अर्को यो हो कि विज्ञान अथवा त्यो विचारको निर्माण गर्ने क्षेत्र हो। नितान्त भावनाबाट यसले सुरुवात गर्छ, भावनाको बढी एउटा प्रतिनिधित्व गर्छ, तर यसले विचारको निर्माण गरेको हामीले पाउँछौँ। मैले त्यो पाइराखेको छु। त्यसो भएको हुनाले अहिले अब मलाई पनि के लाग्छ भने यो बिचमा च्यात्तै हामी एकदमै चापपूर्ण कार्यक्रममा अत्यन्तै व्यस्त कार्यक्रम भएको हुनाले यहाँ आफ्ना अलिक केही भावनाहरू यहाँ राख्न सकिएन। त्यसो भएको हुनाले म यो मानेमा पनि क्षमा माग्न चाहन्छु। बाँकी जो तारा रोका हुनुहुन्छ, उहाँले सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, समाज सांस्कृतिक क्षेत्रमा, कला सांस्कृतिक क्षेत्रमा र साहित्यको क्षेत्रमा उहाँले जो एउटा सफलता हासिल गर्नुभएको छ, अन्तमा फेरि पनि सफलता अगाडि बढिराखोस्।